यी दृश्यहरू हुन् तेह्रथुम जिल्लाको आठराई गाउँपालिका स्थित सङ्क्रान्ति बजार नजिकै रहेको मूलपानीको रानी चौतारो र आठराई वार्ड नम्बर 7 थोक्लुङ स्थित अर्को रानी चौतारो। यी रानी चौताराहरूका बारेमा धेरै इतिहाससँग जोडिएका विषयवस्तुहरू छन्। यी रानी चौताराको निर्माण जगदम्बा कुमारी देवी राणाले 2022 सालमा बनाएको उल्लेख गरिएको पाइन्छ। जगदम्बा कुमारी देवी राणा साउन गुरु पूर्णिमाका दिन भारतको उत्तर प्रदेश बलरामपुरमा उनको जन्म भएको थियो। विक्रम सम्वत 1975 सालमा उनी भारतमा जन्मिएपछि उनले नेपालमा जर्नेल मदन शमशेरसँग जबरासँग लेफ्टिनेन्ट जर्नेल मदन शमशेरसँग उनको विवाह भएको देखिन्छ। मदन शमशेरको पछि 2010 सालमा बनारसमा निधन भयो। त्यसपछि जगदम्बाले विक्रम सम्वत 2011मा विभिन्न समाजसेवा, शिक्षा सेवा गर्ने उद्देश्यले ललितपुर जिल्लाको पुलचोकमा Madan memorial girls high school हाल मदन स्मारकका नामबाट 26 रोपनी जग्गामा उनले विद्यालयको स्थापना गरिन्। त्यहाँ दुईवटा भवन र नगद 5 लाख रुपियाँ समेत अक्षय कोषका रूपमा राखेको इतिहासकारहरूले बताउँछन्। मदन शमशेर की श्रीमती जगदम्बा कुमारी विक्रम सम्वत 2012 सालमा मदन पुरस्कार गुठीको स्थापना गरिन्। विक्रम सम्वत 2013 सालमा मदन पुरस्कार पुस्तकालय स्थापना गर्न नगद तथा जिन्सी अनुदान, 2016 सालमा कलकत्ताको मेडिकल कलेजहरूमा अनुदान दिई 2 नेपाली सिटको व्यवस्था र सोको सञ्चालन कार्य मदन पुरस्कार गुठीको जिम्मामा रहेको छ। 2017 सालमा जगदम्बा कृषि कलेज तथा अनुसन्धान केन्द्र स्थापनार्थ आफ्नो पुलचोक स्थित श्रीमल घर जग्गा श्रीपाँचको सरकारलाई अनुदान, अन्य थुप्रै सङ्घ संस्थाहरूको स्थापना र अनुदान गरी नेपाली वाङ्मय, सामाजिक सेवा, धर्म आदि क्षेत्रमा श्री रानी जगदम्बा कुमारीको योगदान रहेको पाइन्छ। उनका नाममा मदन पुरस्कार गुठीले जगदम्बा श्री पुरस्कार स्थापना गरेको छ र यो वर्षेनी उत्कृष्ट साहित्यकारहरूलाई प्रदान गरिँदै आएको छ। उनले थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएर नेपालमा कहिल्यै पनि बिर्सन नसकिने योगदान पुर्याएको इतिहासकारहरूले बताउँछन्। विक्रम सम्वत 2010 सालमा मदन शमशेरको बनारसमा निधन भएपछि रानी जगदम्बाले 11 सालदेखि समाजसेवामा काम गरेको बुझ्न सकिन्छ। जगदम्बा कुमारी राणा नेपाली भाषा, साहित्य, कला र लोक संस्कृति क्षेत्रमा नेपालमा पुर्याएको योगदान अत्यन्तै अविस्मरणीय रहेको छ। रानी जगदम्बा विक्रम सम्वत 2015 र 2022 सालमा तेह्रथुम जिल्लाको आठराई स्थित सङ्क्रान्ति बजारमा आएकी थिइन्। त्यसबेला उनले जगदम्बा आतिथ्य भवन, मदन पुस्तकालय भवन, जगदम्बा आयुर्वेदिक भवन, पानीका धारा, मूलपानी र आठराईको थोक्लुङमा सप्ताह पुराण लगाई एक एकवटा चौतारा निर्माण गरिन्, जो अहिले पनि रानी चौताराका नामले चिनिन्छ। थोक्लुङमा उनकै नामबाट रानी गाउँ रहन गएको इतिहास छ। अहिले दुवै चौताराहरू संरक्षणविहीन अवस्थामा छन्। चौताराका गाराहरू कतिपय लडेका छन्, भत्केका छन्। पानीका धाराहरू जीर्ण अवस्थामा देखिन्छन्, पानीका धारा छैनन्। यिनीहरूको संरक्षण गर्नु हामी आठराईवासीको कर्तव्य हुन आउँछ। त्यसैले नेपालको इतिहासमा राणाहरूको निकै लामो चर्चा परिचर्चा गरिए तापनि कतिपय राणा व्यक्तित्वहरूले आफ्नो निजी स्वार्थमा आफ्नो जीवन व्यतीत गरेका पाइन्छन् भने कतिपय राणा परिवारभित्रैबाट पनि समाजसेवी व्यक्तित्वहरू देखा पर्न सकेका रहेछन् भन्ने कुरा यो तेह्रथुमको दुर्गम गाउँमा आएर उनले सप्ताह पुराण लाएर यहाँका ठुला ठुला भवनहरू संरक्षण जनताहरूलाई जिम्मा दिएर बनाएको घटनाबाट हामीले बुझ्न सकिन्छ। त्यस्तै उनले उनको योगदानमा बनाएको आठराई सङ्क्रान्ति बजारको सबैभन्दा ठुलो भवन यो द्वन्द्वकालमा माओवादीबाट चाहिँ छेदविच्छेद भएर त्यसको नाम निशाना समेत अहिले रहन सकेको छैन। यी उनका नाममा रहेका जगदम्बा आतिथ्य भवन, मदन पुस्तकालय भवन, त्यसै गरी रानी चौतारा मूलपानीको र रानी चौतारा थोक्लुङको दुईवटा चौताराहरू अहिले पनि देख्न सकिन्छ। यिनीहरूको हामी सबै आठराईवासीहरूले संरक्षण सम्वर्धन गर्नु हाम्रो सम्पत्ति जस्तै ठानेर यिनीहरूलाई चाहिँ महत्त्वका साथ राख्नु हामी नागरिकहरूको कर्तव्य हुन आउँछ। दृश्य सम्पादन र आवाजका लागि आरपी गाउँले, आठराई तेह्रथुम।